सम्पूर्ण दर्शकहरूमा नमस्कार, म जीवन राई र आजको हाम्रो यात्रा भने चाहिँ यस्तै यस्तै सुन्दर सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी आजको हाम्रो यात्रा भोजपुर आमचोक गाउँपालिकासम्मको यात्रा गर्दैछौँ र हाम्रो खोटाङ जिल्लाको साकेला गाउँपालिकादेखि चाहिँ हामी पानधारे हुँदै भोजपुरको आमचोक गाउँपालिकासम्म यात्रा गर्दैछौँ र यात्रा गर्दा गर्दै चाहिँ बाटोतिरको यति राम्रो दृश्यहरू अवलोकन गर्दै कतै त नागको प्रतिमा, अजिङ्गरको प्रतिमाहरू ढुङ्गामा यति मजाले प्रिन्ट गरेको र कतै त यति सुन्दर चौरहरूको दृश्यहरू, कतै त नमस्ते गरिराखेको यो गेटहरूको दृश्यहरूको अवलोकन गर्दै हामी आमचोक गाउँपालिकासम्म पुग्दैछौँ। तपाईँहरू पनि चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त साथीहरू।
सम्पूर्ण साथीहरूमा नमस्कार, म जीवन राई। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि यो जुन साप्सी खोलाको चाहिँ यो दिपुङ चुइचुइमा को छेउको यो मातिम सँगसँगै अनि दिक्तेल जोडिएको पुलमै म उभिरहेको छु र यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो दृश्यहरू, यो पारहरू चाहिँ यस्तो बनाइनु भएको छ, दामी छ है। यस्तो छ कैलाश पर्व भनेर चाहिँ यहाँ माथि लेख्नु भएको छ। यो यतातिर चाहिँ यस्तो छ होइन, र अगाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। यो चाहिँ पहिला भूपेन्द्र राईले चाहिँ बनाएको पुल हो यो। यस्तो खतरा छ। यो चाहिँ साप्सीको यो दिक्तेल र मातिमको बिचमा यो पर्दो रहेछ है। दामी छ है साथीहरूलाई, यो साप्सी खोला पनि देख्न सकिन्छ, ठुलै रहेछ अहिले। आमामामा, यता चाहिँ माथि दिक्तेलबाट झर्दै गरेको यो साप्सी खोला, साथसाथै यसको यतापट्टि यस्तो खालको चाहिँ पारहरू बनाउनु भएको छ। ल हेर्नु होला। आमामा, यस्तो दामी चाहिँ यो जुन यो ढुङ्गा पत्थरकै चाहिँ पेन्टिङ गरेर यति दामी चाहिँ बनाउनु भएको छ। यो कलालाई चाहिँ मान्नै पर्छ। ल हेर्नु होला है, यहाँ चाहिँ सबै कुराको अब नामहरू पनि छ र यहाँ जुन चाहिँ यहाँ पाथीभरा भनेर लेखेको छ, अनि यतापट्टि पशुपतिनाथ भनेर देख्न सक्नुहुन्छ। यहाँनिर अलिकति मेरो हात कामिरहेको छ। र यतापट्टि चाहिँ लुम्बिनी चाहिँ यस्तो रहेछ है, लुम्बिनी भनेर लेखेको छ। अनि माथि चाहिँ अब कैलाश पर्वत भनेर चाहिँ यहाँ लेखेको छ। यस्तो छ है, यो खुर्किला चरेको छ, त्यहाँदेखि यसरी पत्थरहरूकै यस्तो सानो ठुलो हुँदै गइरहेछ यसरी। ल, र यो चाहिँ दिक्तेल बजारदेखि आउने बाटो, अनि यसो हुँदै यताबाट अगाडि हामी मातिम तरिसकेको छौँ। यस्तो छ अगाडिको, दामी छ यस्तो छ दृश्यहरू। भित्ताभरि यसरी फोटोहरू देख्न सक्नुहुन्छ। दर्शकबिन, अहिले हामी मातिम माने भन्ज्याङमा आइसकेको छौँ र यो मातिम माने भन्ज्याङमा चाहिँ यहाँनिर बाटोको यतापट्टि यो साइडमा चाहिँ सडकबत्ती पनि राखेको छ र साथसाथै यतापट्टि यो नागको प्रतिमा देख्न सक्नुहुन्छ। यो पत्थर ढुङ्गामा चाहिँ नागको प्रतिमा बनाउनु भएको रहेछ, सुन्दर छ। र यहाँको स्थानीय दाजुभाइहरूले बनाउनु भएको होला सायद। एकदम अहिले चाहिँ म अवलोकन गर्दैछु, तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। र यस्तो सुन्दर सुन्दर ठाउँहरू भेट्यो भने चाहिँ अवलोकन गर्ने नै छौँ भन्दै अहिलेले चाहिँ अब अगाडि बढ्नेछौँ।
त्यहाँ माथि खतरा बनाएछ है।
यो चाहिँ माथि माने भन्ज्याङ चौकी चाहिँ मासतिर जस्तो लागिरहेछ।
चौकी होइन, यहाँ माथि घुम्ने पार्क छ भनेर।
यस्तो छ है साथीहरू। ल यो चाहिँ मार्तिम माने भन्ज्याङ मासतिर चाहिँ यो घोडामा चढेर तिर हान्दै गरेको प्रतिमा बनाएको रहेछ। यो पारी देखिएको चाहिँ ट्याममा भन्छ। अनि यतापट्टि हामी मार्तिमको सिरान माने भन्ज्याङको सिरानमा आइसकेका छौँ र यो सिरानमा चाहिँ यस्तो अलिकति यो सुन्दर बस्ती छ। मकैहरू पनि हावाले ढालेको अवस्था छ। र यतापट्टि यो खै के हो, यो गाविसको भवन हो कि के हो? ल यस्तो छ। हामी जाने चाहिँ यतापट्टिबाट है। यहाँ त दुईजनाको प्रतिमा रहेछ। ल यो हामी चाहिँ अहिले पानधारे बजार पुग्नु आँटिसकेको अवस्था छ र यहाँ बाटोमा चाहिँ यस्तो सुन्दर दुईजना छोरा मान्छे र छोरी मान्छेको प्रतिमा अवलोकन गर्दैछु र बाटो भने चाहिँ यस्तो छ अगाडि। यहाँ चाहिँ एउटा यस्तो सुन्दर चट्टानहरू पनि छ र यतापट्टि एउटा खोल्सो पनि रहेछ। ल अनि यो खोल्सोको पानी यसरी मजाले यो बगिरहेको छ यो जुन रोडमा होइन। यतापट्टिबाट चाहिँ हामी आएको दिक्तेल यतापट्टि पऱ्यो भने यता चाहिँ पानधारे बजार पर्दैछ है साथीहरू। हामी अगाडि बढ्दैछौँ। साकेला भनेको छ त्यहाँनिर छिरीमा खोटाङ लेखेर हार्दिक छ। यतापट्टि चाहिँ सोल्मा भनेको छ फेरि। ल यो चाहिँ पानधारेको जङ्गल है।
माथि उता कस्तो रहेछ माथि गएर।
दर्शकबिन यो चाहिँ सुन्दर गाउँ छ तर मान्छेको बसोबास चाहिँ रहेनछ। यति सुन्दर घरहरू छोडेर अहिले बसाइ गइसकेको अवस्था छ र किन भन्दाखेरि बसाइ जाने अवस्था पनि यो जेठको महिना हो नि, यत्रो यत्रो मकैहरू पनि एक बित्ताको भन्दा छैन। त्यस कारणले पनि यहाँनिर अब कमाइ लाई खाने ठाउँ पनि नभएको कारणले यस्ता यस्ता सुन्दर घरहरू छोडेर जानुपर्ने अवस्था। यति राम्रो टोयलेटहरू भएको अनि यस्तो बाथरुम टोयलेट भएको घर, टोयलेटहरू अनि घरहरू यति सुन्दर सुन्दर घरहरू चाहिँ छोडेर बसाइ हिँडिसकेको अवस्था र यो यति राम्रो आँगन सरसफाइ भएको अनि यस्तो छ है जोरी घर, यतापट्टि एउटा यस्तो बरन्डा सरीको घर अनि पल्लो चाहिँ यो बाह्रदली सरीको घर अनि मकै भन्नुहुन्छ भने मकै भर्खरै मात्र यस्तो छ। यो कहिले पाक्ने हो र तलतिर देख्न सक्नुहुन्छ मन्दिर। यस्तो छ पारिपारिको दृश्यहरू है। अब हामी चाहिँ अहिले यो पारिपट्टिको ढुङ्गा हुँदै यता जानेछौँ। यस्तो छ। ल साथीहरू, अहिले चाहिँ हामी यो भरतपुरको आमचोक गाउँपालिका पापमाखाम भन्ज्याङ भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ र यो यता चाहिँ आमचोक गाउँपालिका नै बोल्छ जस्तो लागिरहेछ। यो चाहिँ पहिला यहाँनिर खुर्किला लाएको थिएन भने अहिले खुर्किला लाएको रहेछ। यो पापमाखाम भन्ज्याङभन्दा मासतिरको डाँडो हो र यताबाट चाहिँ हामी भुल्के ओक्रे हुँदै हामी आइसकेको छौँ र हामी उँधो हिँड्दैछौँ र पसल भन्ज्याङ आमचोकसम्म चाहिँ हिँडिराखेको छौँ र यहाँको दृश्यहरू यस्तो राम्रो छ कि अहिले 12-13 वर्ष पछाडिको दृश्यहरू हेर्दाखेरि निकै फरकै भइसकेको अवस्था छ यहाँ चाहिँ। ल अहिले चाहिँ हामी यो दागबुराङभन्दा वरतिरको यो गुम्बा भन्ने स्थानमा आइसकेको छौँ है। यस्तो छ है यहाँको बुद्धको प्रतिमा कति राम्रो छ, ल हेर्नु होला। तर मौसमले पो हामीलाई धोका दिएला जस्तो भइरहेछ अगाडि। मासतिर चाहिँ यो गुम्बा पुरानो पहिल्यै यस्तै थियो, यस्तै रहेछ है, यस्तो छ। अब हामी पहिला पैदल यात्री गरेको ठाउँ हो यो चाहिँ। फेरि पहिला पहिला चाहिँ हामी पैदल यात्री अब दिक्तेल बजार आउनु पर्यो भने यही बाटो पैदल आउनु पर्ने। आज दैव संजोग मौका संजोग बाइकमै आइयो यो बाटो। ल यस्तो रहेछ है। धेरै वर्ष पछाडि अन्तराल पछाडि चाहिँ यो यस्तोमा आइयो बाइकमा। यो चाहिँ दागबुराङ है, यो चाहिँ दागबुराङ भन्छ। यस्तो छ है दृश्यहरू। हामी अहिले कुदिराखेकै छौँ। दागबुराङ पनि काटेर अगाडि बढ्यौँ। अफरोडको बाटो छ साथीहरू, यस्तो छ।
ए अलिक अप्ठ्यारो बाटो त हुँदैन
त्यो ढुङ्गा थुपारेको थियो तिर होला,
त्यस्तो अप्ठ्यारो लागेन।
त्यतै होला भनेको।
त्यहाँ बेलटारबाट आउने बेलामा थियो नि त्यो चाहिँ अप्ठ्यारो।
बेलटारदेखि आउँदा
उकालो आउँदा के त्यति चाहिँ अप्ठ्यारो लागेन तपाईँलाई?
त्यो त म कति कति झुन्डे होला साँच्चै तिम्रो कम्मर होइन।
के भन्दा
यस्तो छ है साथीहरू, यस्तो छ है। ल साथीहरू, अहिले चाहिँ हामी यो दागबुराङ भन्ने स्थानलाई चाहिँ काटेर यता अगाडि आइसकेका छौँ र इउँ भन्ज्याङतिर हामी लाग्दैछौँ। र इउँ भन्ज्याङ लाग्नुभन्दा अगाडि नै यो एक ठाउँ चाहिँ यस्तो खालको नमस्तेको यो गेट रहेछ। यहाँनिर चाहिँ के को खासमा चाहिँ यहाँभित्र जानु पाउँदाखेरि त निकै सुन्दर सुन्दर रमाइलो दृश्यहरू होला जस्तो छ। यस्तो छ है साथीहरू। ल यो चाहिँ आमचोक गाउँपालिकाकै पर्छ है। कति चाहिँ हो नम्बर चाहिँ आमचोक गाउँपालिका भित्रमै पर्दछ। यस्तो छ। ल यस्तो छ यी धुपी सल्लाहहरू रोपेर यी उतातिर कति राम्रो छ। ल साथीहरू हेर्नुहोस् त, मन परेमा लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अहिले चाहिँ हामी हिँड्दा हिँड्दै चाहिँ यस्तो दृश्यहरू अवलोकन गर्दै हिँड्दैछौँ। ल साथीहरू, फाइनली अहिले म चाहिँ घरमा आइसकेको छु र यता घरमा आइसकेर चाहिँ अहिले यो यहाँनिर चाहिँ अचार कुट्दैछु होइन। यस्तो ओक्लीमा चाहिँ अचार कुट्दैछु। यस्तो छ यी र अचार चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ होइन, खोर्सानी र नुनहरू मसला हालेर चाहिँ यो चट्टफर्सीको बियाको चाहिँ अचार बन्दैछ। हाम्रो चाहिँ यस्तो छुम भन्छ, यो ओखली पनि भन्छ, यो ओखलीमा कुट्दै गर्दैछु। र तपाईँहरू भने चाहिँ मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरेर छोड्नुहोला भन्दै बाई बाई।